विश्वमा धेरै महँगा महँगा भवनहरू निर्मित छन् जुन विशाल संरचनाका छन्। हुन त कसलाई पो महँगो भवन बनाउने इच्छा नहोला र। सिटी अफ ड्रिम्स जुवा उद्योगको सफलताको अर्को प्रमाण र उदाहरण हो सिटी अफ ड्रिम्स। यो क्यासिनोको सहर 37 तल्ला संरचनामा बनेको छ। कुल 538 फिट उचाइ अग्लो रहेको यस भवनमा 500 भन्दा बढी गेमिङ टेबल र 1500 मेसिनहरू समावेश गरिएको छ। सन् 2009मा डलर 2.75 अरबको कुल लागतमा यो भवन निर्माण सम्पन्न भयो। मकाउको कोटाइमा अवस्थित मकाउको गतिशील मनोरञ्जन दृश्य हो सिटी अफ ड्रिम्स। होटलहरूको अनुपम सङ्ग्रह यो लग्जरी खेल मैदानको रत्न हो। 5 स्टार होटल फोर्ब्स र स्पा पुरस्कार विजेता नुवा लगायत विश्व प्रसिद्ध ग्रान्ड हायत मकाउ यहाँ अवस्थित छन्। भेनेसियन मकाउ सिटी अफ ड्रिम्स भन्दा थोरै टाढा भेनेसियन मकाउ खडा छ। यो क्यासिनो लस भेगास स्यान्ड्सद्वारा आफ्नो स्वामित्वमा राखिएको छ र पृथ्वीको सबैभन्दा ठुलो क्यासिनो शीर्षकमा आफूलाई चिनाएको छ। यसलाई थप 4 गेमिङ थिमको क्षेत्रमा विभाजित गरिएको छ। Golden Fish, Imperial House, Red Dragon र फोनिस। यसको क्यासिनोमा 6000 भन्दा बढी स्लट मेसिनहरू र 800 गेमिङ टेबलहरू छन्। होटलले प्याजा क्लब नामको क्लब राखेको छ जुन प्रिमियम पाहुनाहरूलाई प्रदान गर्दछ। प्याजा क्लबको गेमिङ क्षेत्र व्यक्तिगत गेमिङ कोठाहरूमा विभाजित गरिएको छ जुन प्रत्येक उल्लेखनीय एसियन सहरहरू हङकङ, सिङ्गापुर, कुआलालम्पुर जस्ता क्षेत्रहरूका नाम दिएको छ। Wynn Las Vegas. Wynn Las Vegas, जसलाई अक्सर विन भनेर चिनिन्छ, एक लग्जरी रिसोर्ट र क्यासिनो हो जुन नेभाडा, संयुक्त राज्य अमेरिकाको लास भेगास स्ट्रिपमा अवस्थित छ। अमेरिकी डलर 2.7 बिलियन लगानीमा निर्मित यस रिसोर्टमा क्यासिनो विकासकर्ता स्टिभ विनको सिग्नेचर देख्न सकिन्छ। रिसोर्ट 215 एकरमा बनेको छ। 614 फिट उचाइ होटलमा 45 तलाहरू छन् जसमा 2716 कोठाहरू छन्। यहाँ कम्प्लेक्स 111,000 वर्ग फुट छ। त्यस्तै क्यासिनो रिटेल 560,000 वर्ग फुटको छ। सम्पूर्ण विन रिसोर्टमा जम्मा कुल 8,748 कोठाहरू छन्। यो विश्वको सातौँ ठुलो होटल हो। वान वर्ल्ड ट्रेड सेन्टर, यसलाई फ्रिडम टावरको रूपमा पनि चिनिन्छ। यो सेप्टेम्बर 11, 2001मा आतङ्कवादी हमलाले नष्ट भएको सबै मानिस र सम्पत्तिलाई श्रद्धाञ्जलीको रूपमा पुनः निर्माण गरिएको हो। वेस्टर्न हेमिस्फियरको सबैभन्दा अग्लो भवन र विश्वकै छैटौँ अग्लो यस संरचना सेप्टेम्बर 11, 2001को आतङ्कवादी हमलामा नष्ट भयो। यस भवनको आर्किटेक्ट डेभिड चिल्स हुन्। वान वर्ल्ड ट्रेड सेन्टरको ठिक दक्षिणमा ट्विन्स टावर अवस्थित थिए। The Cosmopolitan. Las भेगासको कस्मोपोलिटनलाई सामान्यतया the cosmopolitan वा द कस्मो भनिन्छ। यो रिसोर्ट 15 डिसेम्बर 2010मा खोलिएको थियो। 2013मा यस होटललाई गोगो बोर्डद्वारा विश्वको सर्वश्रेष्ठ होटलको रूपमा मूल्याङ्कन गरिएको थियो। Parliamentary House of Canberra. Parliamentary House of Canberra अस्ट्रेलियाको सांसद भवन हो। यो अस्ट्रेलियाको राजधानी क्यानबेरामा अवस्थित अस्ट्रेलियाको सांसदको बैठक स्थल हो। 9 मे 1988मा अस्ट्रेलियाकी रानी एलिजाबेथ द्वितीयले उद्घाटन गर्नुभएको थियो। यो निर्माण गर्न डलर 4.21 बिलियनभन्दा बढी खर्च भएको थियो। सांसद भवनमा 4700 कोठाहरू छन्। धेरै क्षेत्रहरू जनताको लागि खुला छ। प्रतिनिधि सभा कोठामा हरियो सजावट छ, जबकि सेनेटको कक्षमा रातो रङको योजना छ। दुई कोठाहरूको बीचमा सदस्य हल रहेको छ। इमिरेट्स प्यालेस आबुधाबीको लग्जरी 5 स्टार होटल हो। यस भवनलाई आर्किटेक्ट रजा रहमानियनको सहयोगमा बेलायती आर्किटेक्ट जोन इलियटले डिजाइन गरेका थिए। यो अहिलेसम्म बनेको तेस्रो महँगो होटल हो। एमिरेट्स प्यालेसमा 394 निवासहरू समावेश छन्, जसमा 92 सुइट र 22 आवासीय सुइटहरू समावेश छन्। अधिकांश सुइटहरू सुन र सङ्गमर्मरले सुसज्जित छन्। सुविधाहरूमा 2 स्पा, 40 भन्दा बढी बैठक कोठा, 1.3 किलोमिटर लामो समुद्री किनार, एक मरिना, 2 हेलिप्याड, 2500 व्यक्तिहरूको लागि बस्ने बल रुम, विभिन्न लग्जरी पसल र अन्तर्राष्ट्रिय रेस्टुरेन्टहरू सामेल छन्। रिसोर्ट वर्ल्ड सेन्टोसा सिङ्गापुरको दक्षिणी तटमा सेन्टोसा टापुमा एक एकीकृत रिसोर्ट हो। यसका मुख्य आकर्षणहरूमा सिङ्गापुरको दुई क्यासिनो मध्ये एक, एक Universal Studio theme park, Adventure Cove water park र SEA सामेल गर्दछ। यस $5.38 बिलियन अर्बको रिसोर्ट जेन्टिङ सिङ्गापुरद्वारा विकसित गरिएको थियो। 2010मा निर्माण गरिएको यो तेस्रो सबैभन्दा महँगो भवन हो। रिसोर्टले 120 एकड जमिन ओगटेको छ र पूर्ण खुल्ला भएमा 10,000 भन्दा बढी मानिसलाई सिधा रोजगार दिन्छ। मरिना बे स्यान्ड्स एक एकीकृत रिसोर्ट फ्रन्टिङ मरिना बे सिङ्गापुरको डाउनटाउन कोर जिल्लाभित्र रहेको छ। 2010मा यसको उद्घाटनमा यो विश्वकै सबैभन्दा महँगो क्यासिनो भएको तथ्याङ्क खुलेको छ। रिसोर्टमा 2561 कोठा, 1300,000 वर्ग फुटको सम्मेलन प्रदर्शनी केन्द्र, 800,000 वर्ग फुटको मरिना बे स्यान्ड्स मल, एउटा सङ्ग्रहालय, ठुलो थिएटर, सेलिब्रेटी सेफ रेस्टुरेन्ट, दुई फ्लोटिङ क्रिस्टल मण्डप, कला विज्ञान प्रदर्शनी केन्द्र, 500 क्यासिनो टेबल र 1600 स्लट मेसिनहरू छन्। 340 मिटर लामो स्काई पार्क शीर्ष सेटमा स्थान गरिएको छ। अब्राज अल बेट। अब्राज अल बेट संसारकै सबैभन्दा महँगो भवन हो, जुन मक्का, साउदी अरेबियामा अवस्थित छ। यो भवन टावर परियोजनाको भागको रूपमा निर्माण गरिएको थियो, जुन मक्कालाई आधुनिकीकरण गर्ने र प्रत्येक वर्ष साइटमा आउने हजारौँ मुस्लिम यात्रीहरू र धर्मावलम्बीहरूलाई उत्कृष्ट सुविधा प्रदान गर्ने लक्ष्यले निर्माण गरिएको थियो। यो संसारकै सबैभन्दा ठुलो घडी हो, जुन भूमिबाट 1300 फिट माथि छ। भवन निर्माणको कुल लागत 15 अर्ब अमेरिकन डलर अनुमान गरिएको छ। यदि तपाईँलाई हाम्रो भिडियो मन परेमा माया स्वरूप भिडियोमा एक लाइक दिन नबिर्सिनुहोला र यी 10 मध्ये तपाईँलाई कुन भवन साह्रै नै आकर्षण लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै अझै यस्ता भिडियोहरू आगामी दिनमा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला।